सरकारले आर्थिक वर्ष 2076-77 को बजेट मार्फत विदेशमा मुद्रण भई आयात भएका पुस्तकमा 10% भन्सार लागेपछि यसको पक्ष र विपक्षमा चर्को बहस हुँदै आएको छ। सरकारको निर्णयमा केहीले विरोध जनाएका छन् भने केहीले समर्थन गरेका छन्। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले गरेको अन्तर्क्रिया कार्यक्रममा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले पुस्तकमा कर लगाउनुको कुनै औचित्य नभएको बताउनुभयो।
तर नेपालको tax GDP ratio, revenue GDP ratio 24% सम्म पुगेको छ। यस अवस्थामा पनि चाहिँ नि पुस्तक जस्तो अत्यन्त आवश्यक वस्तु, ज्ञानको चाहिँ नि एउटा चाहिँ नि टुल, त्यसमा चाहिँ नि भन्सार लगाउने चाहिँ नि यो सरासर गलत कदम हो, आवश्यक छैन।
पुस्तक व्यवसायीले भने कर लगाएपछि पुस्तक 28% महँगो भएको भन्दै पुनर्विचार गर्न माग गरेका छन्।
13% भ्याट यदि यसमा चाहिँ एड हुन आउँछ भने हामी त्यतातिर यदि यो लक्षित हो भने यो हामीले व्यवहार हामीले बेहोर्न नसक्ने र 28% सम्म यो महँगो पर्न जाने हुनाले यस सम्बन्धमा चाहिँ विशेष हाम्रो चिन्ता र चासोको विषय यो रहेको कुरा म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा अर्थविद डाक्टर विजय कुमार पौडेलले पुस्तकमा कर लगाउनु नयाँ कुरा नरहेको बताउँदै विकासोन्मुख देशमा पुस्तकमा कर लगाउने विश्वव्यापी अभ्यास भएको उल्लेख गर्नुभयो। छापाखाना व्यवसायीलाई प्रोत्साहन र नेपालमै पुस्तक उत्पादन गर्ने कच्चा पदार्थको आयातलाई भने भन्सार रहित बनाउनु पर्ने डाक्टर पौडेलको भनाइ छ।
अहिले भर्खर भारतले पनि लगायो। त्यसो भएर भन्सार चाहिँ लगाउन सक्छ राज्यले। त्यसमा डिस्क्रिमिनेट गरेर कुन कुन पुस्तकमा कसरी लाउने कसरी नलगाउने भन्ने कुरा हो, त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
पुस्तकमा कर लगाउनुभन्दा पुस्तक सेन्सरसिप भएर आउँदा राम्रो हुने अधिकांशको बुझाइ छ। यस विषयमा पुस्तक व्यवसायी, छापाखाना व्यवसायी र सरकारवाला निकाय बसेर छलफल गरिनुपर्ने सहभागीहरूको जोड थियो। क्यामेरामा राधिका श्रेष्ठका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।